nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सेना समायोजनका लागि छनौट प्रक्रिया सुरु, विपक्षी दलहरूद्वारा राष्ट्रपतिको ध्यानाकर्षण शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। समायोजनका लागि छनौट सुरु शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपाली सेनामा माओवादी लडाकुको समायोजन प्रक्रिया बुधबार फेरि सुरु भएको छ। सुरुको दिन लडाकु छनौटका लागि गएको नेपाली सेनाको टोलीले 3 शिविरमा फारम भराउने काम सुरु गरेको छ। अन्य केही शिविरमा भने बिहिबारदेखि मात्र काम सुरु हुने बताइएको छ। चितवनको शक्तिखोर स्थित तेस्रो डिभिजन शिविरमा बुधबार नेपाली सेनामा माओवादी लडाकुको समायोजनका लागि छनौट दिउँसो 3 बजेदेखि सुरु भएको छ। सेनाका उपरथीद्वय बलदेव महत र सुरेन्द्र बहादुर कार्की सहित 22 जनाको टोलीले समायोजनको काम सुरु गरेको हो। मापदण्ड प्रति लडाकुले असन्तुष्टि जनाएपछि निर्धारित समयमा प्रक्रिया सुरु हुन सकेन। स्रोतका अनुसार बिहानदेखि लडाकु कमान्डरहरूले मापदण्डप्रति असन्तुष्टि व्यक्त गर्दै समायोजनमा भाग नलिने अडान राखेका थिए। तर पार्टीको उच्च तहबाट समायोजनमा भाग लिन निर्देशन आएपछि असन्तुष्ट रहे पनि प्रक्रियामा भाग लिएका हुन्। लडाकुहरू तयार भएपछि सेनाले फारम वितरण गरेको थियो। अख्तियारले सोध्यो सर्वोच्चमा रिट शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, त्रिभुवन विमानस्थलको व्यवस्थापन भारतीय कम्पनीलाई दिने सरकारको तयारीबारे अख्तियारले नागरिक उड्डयन प्राधिकरणसँग स्पष्टीकरण सोधेको छ। यसबारे सरकार विरुद्ध सर्वोच्चमा रिट पनि दायर भएको छ। कान्तिपुरले यसबारे बुधबार समाचार प्रकाशन गरेको थियो। पूर्ण बजेट सिफारिस भए राष्ट्रपतिलाई अमान्य अर्को समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले अध्यादेश मार्फत पूर्ण बजेट जारी गर्न सिफारिस गरे राष्ट्रपति डाक्टर रामवरण यादवले अस्वीकार गर्ने निश्चित भएको छ। तर सरकार भने पूर्ण बजेटकै पक्षमा अडिग छ। राष्ट्रपति कार्यालयले पूर्ण बजेट नबनाउन सरकारलाई प्रष्ट सन्देश दिइसकेको छ। त्यसको विकल्पका रूपमा अन्तरिम संविधानको धारा 96 क को 2(1 अनुसार 1/3 बजेट मात्रै ल्याउन सुझाव दिएको छ। उक्त धारामा चालु आर्थिक वर्षको कुल व्ययको 1/3 नबढ्ने गरी आगामी आर्थिक वर्षका लागि खर्च गर्ने अधिकारको व्यवस्था छ। जसअनुसार सरकारले चालु आर्थिक वर्षको कुल बजेट 3 खर्ब 84 अर्ब 90 लाख रुपैयाँको 1/3 अर्थात् करिब 1 खर्ब 28 अर्बको मात्रै बजेट ल्याउन सक्छ। सरकारले जिद्दी गर्दै पूर्ण बजेट ल्याउन सिफारिस गरे राष्ट्रपतिले जारी नगर्ने जानकारी उच्च स्रोतले दिएको छ। छनौट मन परेन लडाकुलाई शीर्षकको समाचारमा नागरिक लेख्छ, नयाँ भर्ना सरहको छनौट प्रक्रियामा माओवादी लडाकुहरूले असन्तुष्टि जनाएका छन्। प्रक्रियाकै कारण समायोजन रोजेका सेनामा नजाने मनस्थितिमा पुगेका लडाकुहरूले बताए। हाम्रो भावना अनुसार सम्मानजनक छनौट भएन। धादिङका लडाकु रामकुमार पौडेलले भने, बरु गाउँमै खेती गर्छु, सेनामा जान्न। जनयुद्धको मर्म अनुसार समायोजन प्रक्रिया नभएको गुनासो रुकुमका रविन्द्र केसीको छ। जनयुद्ध लडेकै हो, सेनाले चलाउने बन्दुक र तालिम लिएकै हो। नुवाकोटका रविन्द्र रिमालले भने, फेरि छाती नापेर हाम्रो अपमान किन गर्नु। उनीहरू जस्तै अधिकांश लडाकु सेनाको मापदण्डमा बेखुसी रहेका छन्। भक्तपुरमा बाल श्रमिकको उद्धार शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, भक्तपुर जिल्लामा इम्ब्रोइडरी काम गरिरहेका 124 जना बाल श्रमिकलाई बुधबार उद्धार गरी ललितपुरको कुसुन्ती स्थित अस्थायी पुनर्स्थापना गृहमा राखिएको छ। भक्तपुरका विभिन्न ठाउँमा सञ्चालित इम्ब्रोइडरी, साडी, कुर्ता, सल लगायतका कपडामा मसिनो सियोले बुट्टा लगाउने काम उद्योगमा बालकमाथि श्रम शोषण भएको पाइएपछि ती बालकको बुधबार उद्धार गरियो। इम्ब्रोइडरीको काम गरिरहेका ती बालकलाई केन्द्रीय बाल कल्याण समितिको अगुवाईमा भक्तपुर जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, भक्तपुर महानगरीय प्रहरी, कोटेश्वर प्रहरी वृत्तका प्रहरी उपरीक्षकहरू र बालबालिकाका क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरूको उपस्थितिमा ती बालबालिकाहरूको उद्धार गरिएको हो। सोही पत्रिकाले प्रशासन चुस्त बनाउन आग्रह, भारतद्वारा अनुदान सहयोग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एफडीए गठनको तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संघीयताको विषयमा विभाजित नेपालको राजनैतिक दीर्घकालीन गठबन्धनका रूपमा परिणत हुने सम्भावना बढेको छ। संघीयता सरकार र चुनावमा पनि सँगै जाने गरी माओवादी नेतृत्वमा संघीय लोकतान्त्रिक गठबन्धन एफडीए गर्ने तयारी भएको छ। माओवादी अध्यक्ष प्रचण्ड एफडीए गठन गर्न मधेसी र जनजाति नेताहरूसँग अनौपचारिक छलफल गरिरहेका छन्। त्यस्तै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि जनजाति नेताहरूसँगको छलफलमा मोर्चा निर्माणको औपचारिक प्रस्ताव नै अघि सारेका छन्।
माओवादी मधेसी मोर्चाले काङ्ग्रेस र एमालेका असन्तुष्ट समूहलाई समेत समेटेर पहिचान सहितको संघीयताका लागि गठबन्धन बनाउन थालेका हुन्। स्रोतका अनुसार संघीय लोकतान्त्रिक गठबन्धन फेडरल डेमोक्रेटिक एलायन्स एफडीए नाम राख्ने विषयमा पनि माओवादी मोर्चाबीच सहमति भइसकेको छ। संविधान सभाको पुनर्स्थापना भए पहिचान सहितको संघीयतालाई सुनिश्चित गर्न र चुनाव हुने भए मिलेर उम्मेदवारी दिनेसम्मको सहमति सहित गठबन्धन बनाउन लागि हो। तरल राजनीतिले बैंकहरू मारमा, निक्षेप र कर्जामा डरलाग्दो असन्तुलन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाहमा वृद्धि हुन नसक्दा बैंकिङ क्षेत्रमा कर्जा र निक्षेप बीचको अनुपात उच्च देखिन थालेको छ। यसरी निक्षेप सङ्कलन भएको तुलनामा कर्जा प्रवाह हुन नसक्दा यसको प्रभाव सिङ्गो बैंकिङ क्षेत्रमा परेको छ। निक्षेप र कर्जाको बीचमा असन्तुलन डरलाग्दो गरी बढ्दै गएका कारण यसले कर्जा निक्षेप बीचको अनुपात उच्च बनाएको र त्यसको प्रभाव स्वरूप बैंकिङ संस्थाले आर्जन गर्ने मुनाफामा समेत प्रत्यक्ष प्रभाव पर्न थालेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। राष्ट्र बैंक स्रोतका अनुसार असार 15 गतेसम्ममा वाणिज्य बैंकहरूमा 8 खर्ब 32 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको छ। यो अघिल्लो महिनाको तुलनामा 25 अर्ब बढी हो। जेठ 16 सम्ममा निक्षेप सङ्कलन 8 खर्ब 7 अर्ब रुपैयाँ थियो। सोही पत्रिकाले सुडान काण्ड फेरि बल्झियो, 36 जनालाई नै सजाय दिन अख्तियारद्वारा सर्वोच्चमा पुनरावेदन, खाल्डोमा डुबेर 4 बालबालिकाको मृत्यु, अफगानिस्तानमा बन्धक 10 नेपालीको उद्धार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बजेटमा आर्थिक सल्लाहकार परिषदको सुझाव, करका दर र राजस्व नीति यथावत शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, आर्थिक सल्लाहकार परिषदले आगामी आर्थिक वर्षको बजेटमा करका दर र राजस्व नीति परिवर्तन नगर्न सुझाव दिएको छ। लोकप्रिय नदेखिने तर जनतालाई राहत पुग्ने कार्यक्रम ल्याउन पनि उसले सुझाएको छ। चुनाव घोषणा गरेको र संसद नरहेको विशेष अवस्थामा आउन लागेको बजेटमा कुनै लोकप्रिय कार्यक्रम राख्दा विवाद हुन सक्ने भन्दै प्रधानमन्त्री बाबुराम भट्टराईले तटस्थ सुझाव दिन परिषदलाई आग्रह गरेका थिए। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.